थकाइले भुसुक्कै निदाएछु।
त्यति काम गर्दा तँलाई थकै लाग्यो? हाम्रो पालामा उहाँ 4 बजे उठेर ढेकी जाँतो गरेर मेला पाता गरेर नि जङ्गल गएर दाउरा घाँस गरेर आएर पनि हामीलाई थकै लाग्थेन। काम चोर।
हजुरहरूको जस्तो जमाना त कहाँ हो र आमा? मैले पनि ज्यानले सकेको त गरेकै छु नि।
अझ मुख मुख लाउँछ चोथाले, मुख सुख च्याप्दिम। कौवाले पानी नआगेर डाँडामा घाम आएपछि दैलो कसर गर्न लाल लाग्दैन अलच्छिनै।
आज मात्रै ढिलो भएको त हो नि आमा, भर्खरै त घाम झुल्क्यो। हिजो अस्ति त 4 बजे उठ्थे।
बरु हिजै सक्दिनँ भनेको भए त बिहान उठेर म आफै गर्थेँ नि दैलो कसेर। मिठो मिठो खान त सक्छ नि फेरि।
के पो मिठो खाएको छु र आमा? भान्सामा जे पाकेको छ, हजुरहरूले जे खानुभएको छ, मैले पनि त्यही त खाएको छु।
तँलाई ढेँडो नहुने, तँलाई भातको डल्लो चाहिने, दाल भात अचार चाहिने तँलाई। आज रानी जस्तो टन्न घिचेपछि नोकर्नी जस्तो गरेर काम गर्न सक्दिनस्?
होइन, के को हल्ला हल्ला हो यो बिहान बिहानै? माइत आएर राम्रोसँग सुत्न पनि नदिने।
सोध्न यो नक्सरीलाई, यस बेला उठेर दैलो कसरी गर्छ? कतिखेर पानी लिन जाने हो, कतिखेर पूजा गर्ने हो, कतिखेर दुध पुऱ्याउन जाने हो, खेतबारीको काम गर्न छ अझ, कतिखेर भात पकाउने हो।
झन् माइत आएर आनन्दसँग सुतौँला भनेको। के हो भाउजू, बुहारी भएपछि रुटिन अनुसार चल्न सक्नु पर्दैन? खै हामी त कहिल्यै सासु ससुरालाई कम्प्लेन गर्ने मौकै दिने थिएनौँ।
नानी बिहान पख आँखा लागेर निदाएछु।
त्यस्ता मान्छेले मोबाइलमा अलार्म राखेर सुत्ने गर्नुपर्छ।
रातभरि पैसाको गुन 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 गरेर फोन गरेपछि ब्याट्री सिधिँदैन त? यी आफ्नो त 3 दिनसम्म पनि ब्याट्री सिधिँदैन।
ल भाउजू, मेरो बेडमै चिया खाने बानी थियो, ढिला भइसक्यो, छिटो गरेर लिएर आउनुहोस्।
9 बजे भात पकाइनस् भने तेरो जकल्दा सकल्दा केलाइदिन्छु। हिँड छोरी, बारीमा जाऊ, चिया त्यहीँ लिएर आइज नि फेरि।
ए है माउसुलो, हेर ठुले, स्वास्नी मरेको पनि 10 वर्ष भइसक्यो। म बुढो मर्न सकिनँ। यो बुढेसकालमा झन् झन् जवान भएर आइरहेको छु।
हे काई साहब, बरु म यति बुढो देखिसकेँ, तपाईँ क्या ह्यान्डसम।
के गर्नु भाइ, एउटा भएको छोरो बुहारी चापेर अमेरिका बसिहाल्यो। म बुढोलाई बिन्दास टुर आफ्नै सुर।
तपाईँले लुगा सुवा धुने, भात सात पकाउने एउटा कान्छी मालिकले ल्याउनु पर्यो क्या।
ऊ बेला नै बिहा गरे भएदेखि कान्छो छोरो नै 14 वर्ष हुने रहेछ। अब त अझै पनि 25 वर्ष बाँच्छु जस्तो लाग्छ।
साँच्चै तपाईँको उमेर चाहिँ कति नि?
कति हुनु? 16।
16? 16 रे?
उल्टोबाट पढ न, 16को कति हुन्छ?
ए 16 भनेपछि 16को उल्टोबाट हेर्दा 61 हुने रहेछ। ए तपाईँको उमेर 61?
हो त, ऊ बेलाको घिउ दही मह दुधले अहिलेसम्म तगडा छु।
दुध त अहिले पनि तपाईँले खाइरहनु भएको छ होइन?
किन नखानु, त्यो पोकाको दुध हो र? गाईको दुध दिनको एक माना खान्छु, त्यो पनि एक थोपा पानी नहालेको।
बेच्न ल्याउनेले पानी नहाली ल्याउला नि त।
किन ल्याउँदैनन्? बरु गाईको बाछो झुक्किएला, यो शक्ति झुक्किँदैन।
आज नि खाइसक्नुभयो?
खै अघि पछि त एक घन्टा अगाडि नै ल्याउँथे, आज त यसो ल्याएका छैनन्।
ओहो दिदी नमस्ते।
नमस्कार ज्वाइँ साहेब, टाढै जान लाग्नु भएको?
म त यतैतिर चिया खान झरेको, तपाईँ चिया पकाउने मान्छे त यता देखेँ।
बस्दै गर्नु न, म आउँछु। त्यही पनि नानी घरमै हुनुहुन्छ, नानीलाई बनाउँदै गर्न लगाउनु न।
तपाईँकै हातको खान मन थियो।
बस्दै गर्नु न, म आउँछु।
त्यति मात्र होइन, आज खाना पनि म यतै खाएर अफिस जाने हो।
हुन्छ हजुर, बस्दै गर्नुहोस्, म दुध पुर्याएर आइहाल्छु।
हस् हुन्छ।
बेला न कुबेला भजिनेला, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थे हो रहेछ।
हेलो,
होइन, काम पाउनु भएन?
कसले गाली गरे कि?
कसलाई हुनु? तपाईँलाई। मान्छेलाई यहाँ भ्याइ नभ्याइ चाहिँ फोन गरेर डिस्टर्ब गर्नुहुन्छ।
ए भनेपछि मैले फोन गर्दा पनि झर्को लाग्ने भयो होइन मेरो बुढीलाई? ठिकै छ नि त, फोन राख्छु म।
नै नै नै, नराख्नुहोस्, बरु म बोल्दै हिँड्छु। अनि कस्तो छ तपाईँलाई? निष्ठुरी, एक हप्तासम्म फोन गर्नुभएको छैन।
के गर्नु काली, अहिले काममा एकदम टाइट छ, ओभरटाइम पनि गरिरहेको छु, फोन गर्नै मिल्दैन, जम्मा 5 घन्टा त सुत्छु।
अनि त्यस्तो ज्यान सुकाएर किन काम गर्नु पर्यो? ऋण तिरेर सकिन लागिहाल्यो।
मलाई तपाईँको धेरै न्यास्रो लागिरहेछ, बरु मिल्छ भने आउनुहोस् न घर बिदा लिएर।
मलाई पनि तिम्रो याद नआएको त कहाँ हो र। अब छुट्टी 1.5 वर्षपछि मात्र मिल्छ। अहिलेलाई त उही भिडियो कलमा मलाई हेर्ने मात्र हो। अनि आमालाई कस्तो छ नि अहिले?
एकदमै राम्रो छ।
आमाले कराउनु त हुन्न नि है, मान्छे अलिक किचकिचे हुनुहुन्छ, बानी त्यस्तै हो, अप्ठ्यारो नमान ल।
अह, हजुरले जस्तै एकदमै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै सम्झिनुहुन्छ।
झुटो पनि कति बोल्न जाने कि है। तिम्रो आवाजले मलाई झुटो के हो सत्य के हो बताइरहेको छ। आमाको बानी नै त्यस्तो हो। मलाई मेरो आमाको बानी राम्रोसँग थाहा छ, तर हेर सहनुभन्दा ठुलो केही छैन। आमा भनेको डाँडामाथिको जुन हो, सहेको कहीँ जाँदैन। जे होस् घर गरेर खान अलि गाह्रै हुन्छ, राम्रोसँग काम गर ल।
आजकल मलाई गाह्रो छैन, नानी पनि यति आएर बस्नु भएको छ, अनि ज्वाइँ साहेबलाई पनि भर्खरै बाटोमा भेटेको थिएँ, भर्खरै आउँदै हुनुहुन्छ।
ए हो, ल ल ल, म साँझ तिमीलाई इमोमा भिडियो कल गर्छु, तिमीलाई धेरै हेर्न मन छ।
अँ, मलाई चाहिँ हेर्न मन छैन होला नि। ल ल, म साउको घर पुगेँ, फोन राखिदिन्छु है।
बाई बुढी। उम्मा, अनि मलाई खै त?
ल ल, सब कुरा भरे भिडियोमा। साउजी दुध ल्याए।
ए बुहारी, दुध ल्यायो? आज किन ढिलो ल्याएको?
आज त्यस्तै काम पर्यो साउजी।
जाऊ भित्र गएर खनाइदेऊ।
हस्। ल साउजी, भित्र कुँडेमा दुध राखिदिएको छु, ढाडो बिरालोले खाला नि।
दुध खाने त्यसको आँट पनि त हुनु पर्यो नि।
अँ, बिरालोले मान्छे चिन्छ होला नि।
मेरो भाग खायो भने सम्झ त्यो मर्यो, बरु मेरो दुखो चाहिँ त्यसले भेटाउला।
मलाई अलि हतार छ, लागे है।
एक कप चिया बनाएर ल्याउ न, बरु तिमी पनि खाऊ।
पछि कुनै दिन खाउँला न, घरमा काम पनि टन्न छ, ज्वाइँ साहब नि आज आउनु भएको छ, खाना पनि बनाउनु छ।
ए है माउसुला, त्यो सासूको के काम, तिनले पनि त गरे हुन्छ नि। फेरि छोरी पनि माइती आएकी थियो अरे, त्यसले गर्न हुँदैन।
सबैको सोच हजुरको जस्तो कहाँ हुन्छ र, अहिले म लागे।
आमा, अब यिनी सुत्केरी नहुन्जेलसम्म यहीँ बस्छन्।
अब भइहाल्छ नि ज्वाइँ साहब, अब मलाई पनि साथी हुन्छ, यो तपाईँकै घर त हो नि, अब 6 महिना त हो नि।
खै त अहिलेसम्म भाउजू आइपुग्नु भएन। कस्तो चिया खान मन लाग्यो, जाउ न सानो चिया बनाएर लिएर आऊ।
सक्दिनँ म, त्यही आएर बनाउँछु। आफूलाई भान्सामा छिर्यो कि वाकवाकी आएर हैरान हुन्छ।
आफूलाई चिया खान मन लागेर कस्तो भइसक्यो।
त्यसै बेला बेलामा बजाउँछु त ज्वाइँ साहब मैले, त बाटोमा कुन चाहिँसँग भेटेर मेरै कुरा गर्दै होली त्यसले।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस् आमा, ऊ आइसके।
महारानीलाई त्यति जाब दुध पुऱ्याउन नि यत्रो टाइम लाग्यो होइन, म भए 5 मिनटमा पुऱ्याएर आइसक्थेँ।
खोइ आमा, अल्मल्लेको छैन, गएर आउँदैछु।
ल भाउजू, यो गन्थन मन्थन पछि गरौँला, बरु एक कप मिठो चिया खाऊ न।
हस्
3 कप नै बनाउनु है भाउजू, हामी पनि खाने चिया।
हस् नानी।
कस्तो रङ्ग न ढङ्गको बुहारी भित्री छ भने यो आएपछि त हाम्रो घरको त लक्षणै गयो।
त्यसैले त झन् लक्ष्मीको छोरी यहाँ ल्याइदिएको नि आमा। अब नाति जन्मेपछि झन् सब ठिक हुन्छ।
के गर्ने त, अब छोराको होला भन्दा भन्दै विदेश गइहाल्यो, अब तपाईँहरूकै सन्तान हेरेर चित्त बुझाउनु पर्यो।
सन्तान त जन्माउन लाग्यो आमा, तर म एउटाको कमाई, कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो, यो हुर्केला बढ्ला, पढाउनै पर्यो, तनाव भइरहेछ।
म पनि दाइ सरह भएपछि मलाई पनि अंश आउँदैन र आमा, एक टुक्रा दिएपछि त्यही बेचेर व्यवहार मिलाउनु हुन्थ्यो।
है के भनेको तिमीले यस्तो? यसरी माइतीको सम्पत्ति पनि आँखा गाड्छन्?
किन गाड्दैनन्? यी अपुत्रालाई मात्रै मैले दिन्छु र सम्पत्ति खानलाई? मेरो जिउनी भाग मात्रै भए पनि म छोरीलाई दिन्छु। हाम्रो चाहिँ प्रशस्त खेतबारी हुने, अनि तपाईँहरू चाहिँ कोठामा बस्न सुहाउँछ?
आमाले चाहनुभयो भने त हाम्रो पनि घर बन्छ, नत्र अर्काको घरमा कोठामा बसेरै जिन्दगी जाने भयो हाम्रो।
किन पिर मानेको? मेरो माइतीबाट आएको तल खेत बेच्यो भने 1 करोड आउँछ, त्यो सब मेरो हुनेवाला नातिलाई दिन्छु।
हुन त पुर्ख्यौली नपाए पनि आमाको प्याउ सम्पत्ति बाटो हिँड्ने बटुवालाई दिए पनि हुन्छ।
मेरो छोरी चाहिँ हुँदाहुँदै अरूले त पाएको पाइ हो। त्यो कसलाई च्या
बिहानदेखि मैले पनि खाएको थिएन, त्यही भएर खाउँ कि भनेर आमा।
परे छैन खानालाई, यहाँ खुर्कले कामचोर, भित्र गएर खुर्क खाना पकाउने।
भित्र।
त्यति चिया त खाना दिनुभएको भए हुन्थ्यो नि आमा।
ए तिमीलाई माया लाग्यो, जाऊ न त तिम्रो भाग पुऱ्याउन, कम बाटी छ, बिहानै लुकी लुकी खाइसक्यो होला होइन आमा?
त्यही त भने।
त्यसो भए खाउँ न।
ठिक भन्नु काई साहब तपाईँले।
मेरो मरेको जवानी जागेर आयो ठुले, ठिक भनिस् तैँले।
फलाम तातेसी सेलाउन दिनुहुन्न, हतौडा मार्नुपर्छ।
अह, अब सेलाउँदैन। दुध धेरै खाएँ, धेरै दुधको पैसा तिरेँ, तिनको पोइ बाहिर जाँदाखेरि पैसा दिएँ, गुण लगाएँ, त्यो गुणको बदला खोइ त मलाई।
आए सिधा औँलाले घिउ निकाल्नुहोस्, नभए औँला अलिकति टेढो बनाउनुपर्छ।
अह, पर्दैन। मलाई तिर्खा लाग्यो भने तिनलाई पनि त तिर्खा लाग्यो होला नि।
हुन सक्छ तपाईँसँग व्यक्त गर्न नसकेकी होलिन्।
दुईटा हातमा लड्डु हुँदा हुँदै मैले एउटा पनि खान सकिनँ।
मतलब काई साहब?
लागे लाग्ला मोहनी, नलागे यत्रै शीत। मेरो इसारा त बुझिस् होला नि।
बुझेँ काई साहब, बुझेँ, राम्रोसँग बुझेँ। पाएसम्म बुहारी नत्र सासु।
त्यति मात्र होइन नि, त्यो माइत बसेकी छोरीलाई पाए त मुखमा पानी आउँछ।
ए भनेपछि काजी साहब म तपाईँको कान्छी कजिनी बन्नु पर्यो।
हो, तिमी मेरो कजिनी बन्नु पर्यो। यो सारा सब घरबार सबै अब तिम्रो नाउँमा।
अनि मेरो बुढो के गर्ने अनि?
बुढो बुढो नै रहन्छ, समाजमा देखाउने बुढो ऊ बुढो, तिम्रो दिलको बुढो म।
त्यसो भए तपाईँको सबै घर घडेरी मेरो बुढाको र मेरो नाममा हुनुपर्छ नि फेरि।
हुन्न हुन्न, तिम्रो पोइको नाममा होइन, तिम्रो र मेरो नाममा आउनुपर्छ।
हे काई साहब, दिउँसै सपना देखायो क्या?
होइन होइन, मलाई त त्यो छोरी चाहिनेको तर्कनाले सतायो।
ढुकुरलाई मार्न खोज्दा कुकुर मर्ला, अन्त ध्यान नदिनुहोस्। मैले जहाँ भन्छु त्यही मात्रै ध्यान दिनुहोस्।
जे होस् मेरो सपना पुरा हुन्छ होइन?
किन नहुनु, अवश्य हुन्छ, मेरो सधैँ साथ छ तपाईँलाई।
ठिक भनिस् ठुले, आजको दिनसम्म त म गधाको दिनमा रहेछु, अबको 15 दिनमा मान्छे भएर देखाउँछु।
तपाईँ सधैँभरि यसरी मलाई काममा सघाइरहनुहुन्छ, गाउँकाले जोइटिङ्ग्रे भन्लान् नि।
भने के फरक पर्छ त? अरूलाई सघाएको हो र आफ्नै श्रीमतीलाई सघाएको हो। भन्न त आमाले पनि कहाँ बाँकी राखेको छन् र। तर पनि म डराउँदिनँ, म सधैँ तिमीलाई साथ दिइरहन्छु।
सधैँ यसरी नि मलाई माया गरेर राख्न सक्नुहुन्छ?
किन सक्दिनँ? म तिमीलाई मेरो आँखाबाट कहिले पनि ओझेल पर्न दिन्न अनि सधैँ तिमीलाई मेरो दिलमा सजाउँछु र तिमीलाई सधैँ मेरो आँखाको नानीमा राख्नेछु, बुझ्यौ?
खोइ खोइ तपाईँको आँखामा म छु कि छैन हेरौँ।
राम्रोसँग मेरो आँखामा निहालेर हेर त, मेरो आँखाको नानीभित्र तिमीले आफूलाई पाउनेछौ।
आबुई हो रहेछ, मलाई त लाज लाग्यो।
म पनि त तिम्रो आँखाको नानीमा छु।
हो कि होइन? म पनि भरे ऐनामा गएर हेर्छु।
तिमीले आँखा चिम्लेर मलाई सम्झ, सधैँ तिम्रो छेउमा पाउनेछौ।
फटा पनि कति बोल्न जानेको, यदि कुनै बेला म एक्लै भयो भने
त्यो बेला पनि मेरो साथ र सहयोग रहनेछ। त्यति मात्र कहाँ हो र, तिमीलाई कुनै आपद विपद पर्दा मलाई सम्झिनु, म हाजिर हुनेछु।
कसरी?
म तिम्रो दिलभित्र जो धड्केर बसेको हुनेछु।
यो त सब फिल्ममा बोल्ने डाइलग हो, हिरो र हिरोइनीले। कि तपाईँले पनि टिकटक हेरेर जान्नुभयो कि क्या हो?
हेरेर होइन, गरेर। लाऊ तिम्रो र मेरो एउटा टिकटक बनाऊ।
निष्ठुरी, सधैँ मेरो साथमा हुन्छु रे। यदि मेरो धड्कनमा छौ भने लु बाहिर निस्क्यौ त। भनेपछि तपाईँ मेरो दिलबाट निस्केर आउनुभयो होइन?
हो, तिमीले बोलाएपछि म आउँदिनँ त।
तपाईँ
हो, तिमीले मलाई धेरै दुध पिलायो गाईको, अब मलाई यो अमृत पिउने इच्छा छ।
भनेपछि तपाईँ यस्तो एकान्त ठाउँमा किन आउनुभयो?
तिम्रो मायाले तान्यो, मन थाम्न सकिनँ अनि आएँ।
तपाईँ होसमा त हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
अघिसम्म त होसमा थिएँ, अब बेहोस हुन चाहन्छु।
कसैले देख्यो भने मेरो इज्जत के हुन्छ?
केही हुन्न, तिम्रो भन्दा मेरो इज्जत ठुलो छ। आज म यतिखेर अब म रोकिन चाहन्न, म जे पनि गर्छु।
ग्वार ग्वार बचाऊ बचाऊ बचाऊ।
आइया आइया बाबा मरिनी, ग्वार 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 ग्वार।
होइन काजी साहब, दिउँसै सपना देख्नुभयो कि के हो?
होइन, मलाई केही पनि भएको छैन।
अनि दुधको चिया खाने भन्नुहुन्थ्यो बिहान, गएर बनाइदिउँ?
पर्दैन पर्दैन, म आफै दुध खान्छु। सपनामा त यस्तो छ यसको ताप, विपनामा यसले देख्यो भने त मलाई के गर्ने, मार्छ कि क्या?
हेर बुढी, तिम्रो दाइ विदेशबाट आउनुभन्दा अगाडि तिम्रो आमाको यो सारा सम्पत्ति हाम्रो हात पार्नुपर्छ।
त्यसैको लागि त तिमीसँग छुटेर म माइत बसेको नि, नत्र किन बस्थे र यहाँ एक्लै?
बरु म बिना श्रीमती एक वर्ष बस्न तयार छु, तर यो सारा सम्पती हाम्रो हातमा हुनु पर्यो।
आमा मेरै मुठीमा हो के, किन पिर गरेको? चाँडै हाम्रो नयाँ घर बन्छ।
के त अब हाम्रो कोठामा बस्ने दिन गयो होइन त?
जान त गए, तर 6 महिनामा छोरो जन्माएर कसरी देखाउने होला? म दुई जिउको भएकै छैन।
6 महिनाभित्र सम्पती त हात पारौँ, तुइयो भनिदिउँला।
मलाई त यो दुई जिउ भएको अभिनय गर्दा गर्दै वाक्कै लागिसक्यो।
अलिअलि कपडा कोसेर भयो नि पेट बोकेको जस्तो देखाउन।
तिमी त्यसको चिन्ता नगर, बरु यहाँ आउँदा कहिले स्याउ, कहिले अनार, कहिले मासु लिएर आउने गर। आमाको मन जित्नु परेन?
अनि सुन, तिम्रो भाउजूलाई आमाको कान भरेर भए पनि माइत लहर्ने व्यवस्था मिलाऊ।
व्यवस्था मिलाउँदैछु के, त्यसलाई यो घरबाट निकाल्नु पाए आमालाई सब यो सम्पती बेच्न लगाउनु हुन्थ्यो।
जे जे गर्नु छ तिम्रो दाइले नथाहा पाउने गरी गरौँ। सम्पती हात परेपछि मुगलान पसेर उतै घरजम गरौँला।
सम्पती त जोड्ने, तर हाम्रो सन्तानै भएन।
हुन्छ क्या, नआत्तिउ, सब हुन्छ। अहिले मलाई ढिला भयो, म अफिस जान्छु, तिमी पनि भित्र जाऊ।
भरे यतै बस्ने गरी आऊ ल।
साँच्ची आम त?
आऊ भनेको सुनेनौ? खुरुक्क आऊ।
ल ल, बाई बाई, अब ल।
हेलो,
आमा ढोक गरे।
भाग्यमाने भयो छोरा, तँलाई कस्तो छ?
एकदम ठिक छ आमा, पर्सितिर स्यालेरी दिन्छ अनि म आइएमई गरिदिन्छु। अनि घरतिर सबै बेस छ नि आमा?
खोइ के बेच्छ भन्नु बाबु, तेरो स्वास्नीले सिन्कै भात दिन, खालि खान्छे सुत्छे। अब काम गाह्रो भएर तेरो बहिनी सघाउन आइछे।
हो र, कामै नगरी बस्छ र भने अलि सन्चो नभएर हो कि आमा, बिस्तारै गर भन्नु न।
भो भो, तेरो स्वास्नीको धेरै ओढ नढाक, मैले झुटो कुरा गरे भए तेरै बहिनीलाई सोध, नपताए तँ यहाँ आइज, अनि बल्ल तेरो आँखाले देख्छस्।
म सम्झाउँछु नि आमा त्यसलाई, बिस्तारै गर्छ होला, पिर नलिनुहोस्।
सम्झाएर सम्झिने भए पो सम्झाउनु, लातको भूत बातले मान्दैन।
तर आमा झगडा चाहिँ नगर्नुहोस्, बरु म यताबाट पैसा पठाउँछु। खेतीबारीको काम गर्न गाह्रो भए खेताला हाल्नुहोस् न, के फरक पर्छ र?
मैले खेतबारी बेच्दैछु, खेताला पाउनु पनि हम्मे भइसक्यो। कि तँ आएर यहाँ घर व्यवहार मिला, तेरो स्वास्नीसँग म बस्न नसक्ने भइसकेँ।
अब मैले के भन्नु र आमा, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तर आमा आफ्नो छोरी र अर्काको छोरी समान देखेर व्यवहार गर्नुहोस्। म 1.5 वर्षपछि आइहाल्छु, त्यसपछि सब ठिक भइहाल्छ नि आमा।
म बाँचेँ भने मात्रै त हो नि, काम गर्दा गर्दा हात गोडा सुन्निसकेछ, हड्डी र छाला मात्रै छ। तेरी स्वास्नी गाउँ गाउँ लहर लहर डुल्छे, मेरै कुरा काट्छे। म त यो घरबारी सब बेचेर मन्दिरमा गएर बस्छु।
किन त्यसो गर्नु पर्यो र आमा? कम्तीमा साउको ऋण त तिरौँ। 1.5 वर्षपछि म आउँछु, त्यसपछि सब ठिक भइहाल्छ नि, किन टेन्सन लिइरह्यो होला? ल अहिले फोन राख्नुहोस्, म त्यसलाई फोन गरेर गाली गर्छु।
तपाईँ पनि साथमा हुनुहुन्न, माइतीको पनि हेला, घरको पनि हेला। उह, नाम लिएको शैतान हाजिर। हेलो, भन्नुहोस् हजुर।
हेलो, होइन सधैँ तिमी आमाको गुनासो आउने काम किन गर्छौ? हँ
मैले के गल्ती गरेर भर्खर घाँसको भारी बिसाएर एकछिन त बस्दैछु।
खै म कसको कुरा पत्याउँ? आमा सुतेर बसेकी छ तेरो स्वास्नी, सिमको भाँच्दिन भन्नुहुन्छ।
शङ्का लागे भिडियो कल गर्नुहोस् न।
कस्तो मान्छे, यो पनि रिस्कै पोको छ बा।
होइन, मैले भिडियो कल गर्नुहोस् भनेको होइन, फेरि किन फोन गर्नुभएको? तपाईँको आमाको कुरा चाहिँ सही लाग्यो, म चाहिँ गलत भएँ होइन?
कुरा त्यसो होइन के लाटी, आमा बुढी हुनुहुन्छ, अलिअलि किचकिच गर्नुहुन्छ के, त्यो कुरालाई अन्यथा नलिउ न। यसो मिठो मसिनो बोलिदेऊ, आमालाई फुरुङ्ग पारिदेऊ, बढाइ चढाइ गरिदेऊ, तिम्रो के जान्छ र भन त। अनि सुन त, त्यो बहिनी दुई जिउकी छिन् रे, काम गर्न नलाउनु,
हजुरको बहिनी त हो नि आमालाई कुरा लाएर उचाल्ने। हुँदा हुँदा ज्वाइँ पनि खाना खान यहीँ आएका छन्, म एउटीलाई भ्याइ नभ्याइ छ।
बिस्तारै सकेको गर न। आफूले गरेको धर्म कहाँ जान्छ र भन त? आखिर आफ्नै सासु हो, अलिकति कचकच सहँदा के बिग्रिन्छ र? अनि सुन, म आएपछि सब ठिक हुन्छ। अब 1.5 वर्ष तिमीले दुःख सहने हो क्या।
यदि म बाँचेँ भने मात्रै, नत्र त कसरी?
प्लिज त्यसो नभन। म चाहिँ को भनेर बस्ने भन त? के तिमीलाई मेरो माया लाग्दैन?
लाग्छ र त यही झेलेर बसेकी छु। ल ल अहिले राख्नुहोस्, अहिले यही न्युले घरमा महाभारत चल्छ फेरि।
ओके बाई बुढी।
बाई, आफ्नो ख्याल गर्नु है।
ओहो काकी, कता पुगेर आउनुभयो?
बजारतिर गएर आएको बाबु, घुँडा दुखेर हिँड्नै सकिनँ।
घरमा छोरी छन्, बुहारी छन्, बुढी मान्छे किन त?
बिचारी छोरी दुई जिउकी छे, बुहारी खायो खुट्टा पसारै बस्यो।
अघि घाँस काट्न गएको देखाएको थिएँ त।
जाब एक मुठी घाँस भैँसीलाई ट्याक्स ल्याउनु त हो नि। तिम्रो आमाको र मेरो पाला जस्तो भइदिए भए यो उहिले पहिला गइसक्थी। अहिलेको बुहारीलाई त हाई सुख छ।
ठिक भन्नु तपाईँले, अहिलेका बुहारीहरू त फेसबुक, युट्युब, टिकटकले सब बिग्रिसके। धन्न तपाईँको बुहारी चाहिँ अहिलेसम्म बिग्रेको जस्तो लागेको छैन मलाई।
के को सधैँ बाबु, मेरो आँखा छलेर लपन छपन गर्छ कि अब पोइ घरमा छैन।
त्यस्तै लागे, यसो बुझेर टाँसो लगाइदिए भइगयो नि। त्यति छ होली र भने हेर्दा त सोझै देख्छु म।
प्यार प्यारैले ताल पार्छ, घुसघुसेले गाल पार्छ भन्ने थाहा छैन। यस्ताको त भर हुँदैन। मेरो छोरो उहाँ ज्यान माया मारेर काम गर्नु गएछ, नत्र यो यस्तो जवानीमा एक्लै बस्न सक्छ?
खोइ मैले त कुरै बुझ्न सकिनँ।
बरु सुन्नु न बाबु, कोही केटा ल्याएर यसलाई बात लाएर बरु निकालिदिनु पाए हुन्थ्यो।
हे काकी, लट्ठी पनि नमाचिने साँप पनि मर्ने आइडिया छ मसँग।
कस्तो उपाय? ल ठिक छ, यही भनी गर्नु पर्यो।
अनि पछि काजीको बात लाएर गाउँ निकाल्ने, अनि पछि तपाईँको ऋण पनि माफ हुन्छ, अनि तपाईँलाई पनि यसो अलिअलि हेरिदिउँला।
काहीँ त कुरा गर्नुभयो, तर यसलाई त निकाल्नै पर्छ। काजीलाई मैले मन्जुरी दिएँ, तर गोप्य तरिकाले।
तपाईँ चिन्ता नगर्नुहोस्, बढी कोर कराउन थाल्यो भने टाउको झोला ज्यान खोला बनाइदिउँला।
ल त बाबु, फेरि मलाई अप्ठ्यारो नपरोस् है।
अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, हो रहेछ। अब फेरि काजीको दिन आए जस्तो छ।
हेर्नुहोस् भाउजू, सत्यमा बस्नुपर्छ मान्छे। भगवान्ले हेर्नुहुन्छ एक दिन दुखीलाई, नातिकन बस्नुहोस्।
खै नानी, मलाई त भगवानप्रति पनि विश्वास लाग्न छाडिसक्यो।
सुख र दुःख भनेको मान्छेलाई परिरहने कुरो हो। एक दिन त दुःख गरेपछि सुख त अवश्य हुन्छ भाउजू, यस्तो कुरामा टेन्सन नलिनुहोस्। सुख र दुःख भनेको त दुई पाटा हुन्।
घर परिवारले त राम्रो व्यवहारले हेरेन हेरेन, समाजले पनि कुदृष्टि लगाउन थाल्यो।
यो समाजले बलेको आगो ताप्छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भनेको यही हो कि भाउजू?
मलाई त कता कता झुन्डिएर मरम जस्तो लाग्छ।
हाइट भाउजू, यस्तो काम पनि कसैले गर्छन्? नामर्दले मात्र हुन् यस्तो काम गर्ने त।
खै कतिन्जेल सहन सक्छु, सहन सकुन्जेली सहन्छु।
होइन भाउजू, तपाईँलाई पनि माइतमा यस्तै व्यवहार गर्छन्? मान्छे भोकले मरिसक्यो, खाजा बनाउन छोडेर कति आराम गरेर बसेको।
थाकेर आएको छु नानी, एकछिन पसिना उभाउन त दिनुस्, अनि त खाजा बनाइहाल्छु नि।
भइगयो खान्न, हामी त नन्द आमाजु भनेपछि भगवान सरह मान्ने हो। यहाँ छैनन् र पो, नत्र मान्न जाने थियो। यहाँ चियासम्म खान नपाएपछि को बस्छ? म तपाईँहरूको घरमा घर कुर्ने नोकर हो र? अब मिठो मिठो बनाउनुहोस्, आफै खानुहोस्, म गएँ होटलमा खाजा खान।
नानी नानी बस्नु न, नरिसाउनु। अँ साँच्ची आमालाई खोजेर आउनु है, म खाजा बनाउँदै गर्छु।
कता हिँड्ने कि त?
भाउजूले।
ए मेरो सम्पत्तिमा त्यसको रोजाइ हिँड गर।
आमा मलाई साह्रै भोक लागिरहेछ, म कोठासम्म पुगेर बिस्कुट खाएर आउँछु।
हेर हेर, मेरो दुई जिउ भएको छोरीलाई तातो पानी पनि तताएर खान दिनेछ, त्यसलाई मैले जानेछु। आज म त्यस्तो जगल र नकेलाई छोड्दिनँ, पक त्यसलाई। तँलाई त आज म नमरी छोड्दिनँ। के त आज? मेरै सम्पत्तिमा बसेर मेरै छोरीलाई एउटा तातो पानी पनि खान नदिने होइन तैँले?
आमा
तँलाई त आज म छोड्दै छोड्दिनँ, बुझिस्?
आमा मेरो गल्ती के छ त्यो त भन्नुहोस् पहिला। आमा मैले नानीलाई त्यस्तो केही नराम्रो भनेको छैन, तपाईँको मासु खाने।
तँलाई त ठाले अरू बानी मलाई थाहा नभएको हो र? तँलाई थाहा नभएको तेरो बानी?
ल ल ल आमा, के गर्नु भएको यस्तो?
अझ झुटो कुरा गर्छ।
गाउँलेलाई रङ त्यतिखेर के गर्नु भएको?
यसले के गरी थाहा छ तपाईँलाई?
मैले सबै सुनिसकेको छु। जब एउटा चियाको निउमा त्यसले उचाल्ने तपाईँलाई, जब एउटा चिया त त्यसले पकाएर खाएको भए नि हुन्थ्यो नि।
यो छँदा छँदै मेरो छोरीले किन काम गर्ने?
मेरो हात खाली थिएन, भ्याइ नभ्याइ थियो, 5 मिनट मात्र बसेको थिएँ।
कुरो उल्टाउन त तँलाई कसले सक्छ र? बढी साँचिलो बन्न नखोज, हिँड्नु ज्वाइँ साहब भित्र।
नरुनुहोस् भाउजू, ऊ त्यहाँ बस्नु हिँड्नु। भाउजू, मेरो बुढीको त्यो व्यवहार अनि बुढी आमाको त्यो कचकचलाई लिएर माइन्ड नगर्नुहोस्।
ज्वाइँ साहेब, कति सुन्नु म यो घरको सधैँभरि रणाको, जति काम गर्दा पनि देख्दैन।
भाउजू, यदि अन्यथा लिनुहुन्न भने म तपाईँलाई एउटा सल्लाह दिउँ,
कस्तो सल्लाह?
बरु दाइ नआउन्जेल माइतै घर बस्नु।
माइतीमा सौतिनी आमा छ, त्यहाँ पनि मलाई कहाँ सुख छ र? बा बितिहाल्नुभयो, दाई भाउजूले तैँले आफैले रोजेर गएको जेसुकै गर भन्नुहुन्छ।
हुन त तपाईँको भर्खर कलकलाउँदो जवानी छ, यस्तो श्रीमती छोडेर हाम्रो जेठान किन बाहिर जानु पर्यो? खाना लाउन पुग्ने प्रशस्त खेतबारी छँदैछ।
नजानु, दुःख सुख गरौँला भनेकै हो, आएर छिमेकीको जस्तै घर बनाउनु पर्छ भन्नुभयो।
मलाई त दाइको विदेशमा कोही केटी छ जस्तो लाग्छ। पहिला बिहेभन्दा अगाडि पनि 4 वर्ष बसेर आउनुभयो, एक पैसा ल्याउनु भएन।
त्यो बेला कम्पनी बन्द भएर बिजोग भएर आएको रे, अहिले त कमाइ राम्रो छ रे।
खै नत्र तपाईँ यति राम्री श्रीमती छोडेर बाहिर जानु नपर्ने हो। मलाई अमेरिका जाने अफर आउँदा त म गइनँ, जा अब खाडी मुलुक गएर के हुन्छ र?
मलाई यो 1.5 वर्ष कटाउन पो गाह्रो हुने भयो, मरौँ कि बाँचौँ?
एक बारको जुनीमा कोही यसरी बाँच्छ र? उमेर गएको छैन, बालबच्चा गाह्रो छैन। परदेशी माया सम्झेर बस्ने दिन गयो भाउजू।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो बुझिनँ नि।
तपाईँको ठाउँमा म भइदिएको भए अर्को केटा खोजेर टाप कसिसक्थेँ। को बस्छ यसरी ज्यान माया मारेर?
अभागी कर्म जहाँ गए नि हन्डर र ठक्कर भन्दा के नै छ र। होस्, मरे पनि बाँचे पनि यही घरमा बस्छु।
ज्वाइँ साहब चिया सेलाइसक्यो, छिटो खान आउनु।
हस् आमा, आइहालेँ। ल त भाउजू, विचार गर्नु है।
हे भगवान, के गरौँ? मरौँ मर्न सक्दिनँ, बाँचौँ बाँच्न सक्दिनँ। इज्जत बेचेर पहिला जाऊँ, कहाँ जाऊँ, कोसँग जाऊँ? जसलाई आफ्नो सर्वस्व सुम्पेर आएको थिएँ ऊ नै साथमा छैन। कस्तो अभागी कर्म रहेछ मेरो।